आदरणीय अध्यक्ष त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष आदरणीय विजय प्रसाद पराईज्यू, प्रमुख अतिथि आदरणीय वरिष्ठ साहित्यकार रोचक चौधरीज्यू,
आदरणीय हाम्रो भिनाजु।
हाम्रा मेरो पहिलो पटक परिचित मेरो भिनाजु पनि हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिहरू आदरणीय डाक्टर तुलसी भट्टराईज्यू, राधा गोविन्दराज भट्टराईज्यू, शरद प्रधानज्यू, ज्ञानबहादुर छेत्रीज्यू, आदरणीय डाक्टर कुमार कोइरालाज्यू, आदरणीय त्यसै गरी यस त्रिफला राष्ट्रिय पुस्तकालयका उपाध्यक्ष तथा सल्लाहकार सदस्यहरू र अन्य पदाधिकारीज्यूहरू, आज यो अपूर्व मिलन, यसलाई मैले यो मानेमा अपूर्व मानेको छु। कुनै पनि विषयगत कुराहरू केही थाहा नपाइकन अपर्झट यहाँ आएर हामीलाई यो अवसर दिनुहुने यस्ता आदरणीय व्यक्तित्वहरूको आज यो त्रिफलाले स्वागत गर्न पाउनु अहोभाग्य सम्झेको छु। यो त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधि बारेमा सबै सबै कुरा बारम्बार हामीले भनेका पनि छौँ, बुझेका पनि छौँ र जानेका पनि छौँ। तर पनि सबै हाम्रै बाहुबलले, हाम्रै हातहरूले अनि हाम्रै शक्तिहरू र हाम्रै मनहरूले उभिएको यो त्रिफला आज यो अवस्थामा आएको छ। हामी सबैलाई गौरव लाग्छ, हामी सबैले गौरव लिने आएको छ। यसमा पहिला पहिला कसले साथ दिए त्यो परै रह्यो, तर अहिले विद्यमान यो अवस्थामा यस्ता बृहत् बृहत् व्यक्तित्वहरू यहाँ उपस्थित भएर साथ दिनुपर्दा र साथ पाइरहँदा हामीले यसको उन्नति प्रगति यो अवस्थामा पुगेको कुरा हामीले सक्यौँ। हामीले सम्झिराखेका पनि छौँ, साथ सहयोग पनि पाएका छौँ। सबैको सद्भाव छ, सबैको माया छ, सबैको यसैमा हृदय भिजेको पनि यो संस्था भएको हुँदाखेरि यसको उन्नति यो अवस्थामा आयो। खाली खुट्टा, गेरु वस्त्र, दारी र जटाले सज्जित एउटा अर्को अर्को व्यक्तिले परिकल्पना गरेर यो अवस्थामा आएको यो त्रिफलालाई हामीले कल्पनाभन्दा बाहिर नै सोच्नुपर्ने अवस्था पनि भएको छ। तराईको प्रचण्ड घाम, पग्लिएको पिच, पहाडमा जमेको हिउँ, यी खाली खुट्टाले सधैँ टेक्यो, सधैँ टेक्यो, सधैँ त्यस्तै त्यस्तै कुराहरूमा मात्रै संलग्न भएर उहाँको परम त्यागले आज यो अवस्थामा आएको कुरा अविस्मरणीय छ। हामीले सम्झनै पर्छ, बुझ्नै पर्छ। त्रिफलाको स्तर उन्नति क्रमशः हुँदै गएको छ। हामीले पुस्तकालय व्यवस्थापन गर्ने कुरामा, पुस्तकहरू व्यवस्थापन गर्ने कुरामा सामान्यतया थोर थोरै रकम हामीले प्राप्त गरेका छौँ। त्यो हाम्रो प्रदेश चाहिँ हामीलाई सहयोग गरेको छ र हामीले अलिकति पुस्तकहरूको व्यवस्थापन गर्दै गरेका छौँ। आज प्रथमतः मैले आदरणीय हाम्रो भिनाजु भन्नुपर्छ, परम आदरणीय व्यक्तित्व आज उपस्थित भएर पनि उहाँसँग म सन्मुख हुन सकेँ। त्यस्तै गरी आदरणीय दाइ डाक्टर तुलसी प्रसाद भट्टराईज्यू, मलाई यो पनि पहिलो पटक दाइसँग मेरो यो चाहिँ मिलन भन्नुपर्छ। यो साहित्यिक कार्यक्रमको मिलनमा आज मैले सम्मान गर्न पाउनु पनि मलाई सौभाग्य सम्झेको छु। यस्ता यस्ता कुराहरू बारम्बार हामीले प्राप्त गर्न सकौँ। हजुरहरू सबैको दृष्टि यसमा रहोस्, म यो आग्रह गर्दै आजको यो उपस्थितिलाई म एकदम हार्दिकतापूर्वक नमन गर्दै बिदा लिन्छु। जय हिन्द।